नमस्ते सेवा, welcome back to our channel The Chamling Squad.
आज हामी धेरै दिनको ग्यापपछि फेरि नयाँ भिडियो लिएर आएको छौँ साथीहरू। हामी चाहिँ फेरि बाबालाई हस्पिटलाइज गर्नु परेर अलिक बिजी भयौँ। एक हप्ता जस्तो हस्पिटल राखेपछि चाहिँ आज चाहिँ बाबालाई फाइनल्ली घर लानुपर्छ भनेर डिस्चार्ज दिनुभएको छ डक्टरले।
तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो होला साथीहरू, सपना चाहिँ अहिले हामीसँग छैन, ऊ चाहिँ इन्डिया गएको छिन्, है।
दिदी पनि भर्खर हिजो आउनुभयो, उता गाउँ जानुभएको थियो उहाँको घर, अनि त्यसपछि फेरि ब्याक हुनुभयो। अनि त्यसपछि नाना ब्याक हुनुभयो, सपना चाहिँ फेरि इन्डिया गयो। अनि हामी फेरि दुईजना भयौँ। उसले उताकै भिडियो बनाउँछ, उसले उताकै भिडियो बनाउँछ, हामीले यतैको भिडियो बनाउँछौँ।
हामी छुटेको छुटै छौँ, होइन?
आज चाहिँ हामीलाई अलिकति खुसीको दिन हो हाम्रो, किनभने बाबालाई अलिक सन्चो भएछ अनि डिस्चार्ज पाउनुभयो। अनि हामीले आज घर लाँदैछौँ। अनि हामी आज खुसी छौँ। आज हामी बाबालाई घरमा लगेर के के गर्छौँ त भनेर देखाउँछौँ। हजुर, हेर्दै गर्नुहोला।
अहिले चाहिँ हामी हस्पिटलमै छौँ साथीहरू। आपाहरू गफ गरिराख्नु भएको छ, उताबाट देखाइदिनु त।
बाबालाई पनि अलिक ठिक हुँदैछ। अनि यता बाबा हुनुहुन्छ। आज घर जानु पाएर आपा पनि खुसी हुनुहुन्छ। आपा हाई भनिदिनु, हेलो हाई भनिदिनु। आपालाई चाहिँ स्टिल खोकी छ। यता मेरो भाइ भेना हुनुहुन्छ। अनि उहाँ चाहिँ खाना खायो भाइले, हामीले चाहिँ उतैदेखि खाना खाएर आयौँ।
अहिले चाहिँ हामी पर्खिरहेको छौँ। के छ ओसिन, कस्तो फिल हुँदैछ?
आज डिस्चार्ज दिने भने पनि यहाँको जहिले पनि 4 बजाउँछ नै, अब पर्खिनु त पऱ्यो, भर्खरै 12 बजिरहेछ।
डिस्चार्ज भनेपछि हामी फुरुङ्ग चाहिँ भएको हो है। आमा पनि बोर हुनुहुन्छ।
4 घन्टा चाहिँ लाग्छ आपा सुतिराख्नु भएको छ।
यहाँ हाम्रो भाइ र श्रीमानजी पनि हुनुहुन्छ। हामी पर्खिरहेको छौँ, कतिखेर दिँदो रहेछ हेरौँ है त।
4 बज्छ।
4 बजाउँछ नि है। पर्खिनु जतिको नमजा केही होइन है।
हामी चाहिँ हस्पिटल बसेर पनि राजनीतिक तर्कहरू नि सुरु गरिरहेछौँ। अब राजनीतिले नछोएको ठाउँ नै हुँदैन रहेछ कि। अब हरेक कुरा गर्दा राजनीति नै छुन्छ। राजनीतिमा हामी जसरी पनि आबद्ध नै हुन्छौँ कि। अनि यहाँ चाहिँ अब त्यही हो, अब अहिलेको रिसेन्टली हाम्रो पोलिटिक्समा कस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ साला भेनाले पुरा त्यस्तो टाइपको कुराहरू गर्नुहुँदैछ। रमाइलो हुँदैछ।
म चाहिँ क्यान्डी क्रसमा छु है अहिले चाहिँ।
तर के भन्छ, सुदन गुरुङले एक्सन लिएको चाहिँ ठिकै हो क्या।
अस्ति हामीले सुदन गुरुङले गरेको त राम्रै थियो नि, नयाँ युथले होइन।
एक्सन भन्दाखेरि पनि उसले बुझेर
आपा चाहिँ सुतिराख्नु भएको छ।
एक्सन कसैले कि सेम टाइम के हो त्यसो गरेपछि त रिस इगो हो नि त त्यो मान्छेलाई।
तातो रिस भयो जस्तो भयो क्या।
तर एकजनाले गरेर त भएन नि त। रवि लामिछानेले पनि त्यस्तै त्यस्तै गर्दैन क्या। रवि लामिछाने 2 दिन कि एक दिनमै त अनि गृहमन्त्रीबाट उठाइदिएको त, अनि जेल हालेपछि त्यो पोखर लगायो।
अब नयाँ युथहरूको अब यङ ब्लड हुन्छ होइन, अनि त्यही कारणले गर्दाखेरि उसले तत्काल
उसले पनि
कोही मान्छे सोझो छैन क्या, दुधको सोझो छैन।
गर्नु छैन,
सबै मान्छेको केही न केही कमी कमजोरी छ। अब पल्टाउँदै गर्दाखेरि भने कसै सबैलाई थाहा छ कि यसको कमी कमजोरी के भनेर।
अनि स्वार्थ पनि छ।
समातिहाल्यो।
अनि त्यो समात्ने बित्तिकै अलिकति रिस उठ्ने, आफ्नो मौका पर्खिने, अनि बाटोमा बाँसै थपेर छिर्के लडाए जस्तै केही हिँडेर लडाउने।
बदला।
तर त्यो उनीहरूले चाहिँ पछिको त्यो लाइक त्यो दूरदर्शन नगरिकन छिटो छिटो लिएको डिसिजन जस्तो भयो नि त।
त्यो चाँडो गरेको राम्रै भयो नि त, डिसिजन त्यो गलत हुन्छ।
है? हजुर, त्यो तत्काल गर्यो उनीहरूले, अलिकति पछिको लागि लङ टर्मसम्मको भिजन राखेन नि त। मलाई चाहिँ त्यस्तो लागिरहेको थियो।
अहिले फेरि यहाँनिर यो के अरे सुकुम्बासी उठाउँदाखेरि पनि राम्रो गरेको हो, किनकि अब त्यो तर वास्तविक सुकुम्बासीहरूलाई चाहिँ होइन एउटा ठाउँमा योजनाबद्ध तरिकाले हस्पिटल एउटा राम्रो ठाउँ दिएर निकालेर कसैले आलोचना गर्दैन थियो क्या।
राम्रो हो त्यो। त्यसलाई पनि अब
अलिकति टाइम दिएर आजको भोलि डोजर पठाइदिएर अनि एक्सन।
अब त सबैभन्दा यहाँनिर त अहिले त अब राईहरूको राई जातिलाई चाहिँ ड्यास्सै टोल बनाएर विवाद भइरहेछ।
जातीय विवाद पनि भइरहेछ कि खासमा त जातीय विवाद गर्नु त राम्रो होइन।
अब दयाहाङ राईलाई कसरी भनिरहेको बिचरा?
दयाहाङ राईले स्ट्याटस लेखेको रहेछ, राम्रो लेखेको थियो उसले होइन। उसले त्यो जातीयता केही छैन, तर त्यहाँनिर मान्छेहरूले जातीयवाद, अब उसको मुभी नहेर्ने, उसलाई बोइकट गर्ने भन्ने जस्तो कुराहरू निकाल्यो होइन, जुन चाहिँ एकदमै गलत हो। उसले यस्तो विषयमा त बोल्नुपर्छ नि, किनभने कलाकारहरूको आवाजहरू त सबैमा पुग्ने आवाज हो नि त।
निकाल्यो भने त नाना धेरै गाह्रो पर्छ।
त्यस्तो गर्नु हुँदैन मान्छेले आफ्नो
ठाउँमा चाहिँ जातीय द्वन्द्व भयो भने चाहिँ गाह्रो पर्छ।
अब बिचरा कलाकारले किन त्यस्तो जातीय कुरा निकाल्छ? उसले त सुकुम्बासी भनेको त त्यहाँ त कति होइन त्यस्तो दुःख पाएको गरिब जनताहरू छ त्यहाँ, सुकुम्बासीको ठाउँमा कति हुकुमबासीहरू पनि छ होइन। तर उनीहरूले त अब त्यो जुन चाहिँ रियल सुकुम्बासी हो उनीहरूको लागि त उसले त राम्रै बोलेको थियो होइन। बाबालाई हामीले फाइनली घर लग्दैछौँ। एक हप्ताको हस्पिटल बसाएपछि घर जानु पाउँदा बाबा पनि एकदमै खुसी हुनुहुन्छ। बाबालाई चाहिँ अलिक बिरामी भएको कारण अलिक झर्को मानिराख्नु भएको छ। अक्सिजन चाहिँ उहाँको लागि कमी भएर अक्सिजन चाहिँ 24 आवर्स लगाइराख्नु परेको छ अहिले। अनि।
घरमै अक्सिजन जोडेर बस्नु राम्रो बरु, हस्पिटल आउनु कति गाह्रो। अब केही समयको लागि चाहिँ बाबा अक्सिजनमै बस्नुहुन्छ अलिक समय। अहिले अलिक छातीमा इन्फेक्सन भएको कारणले गर्दा चाहिँ उहाँलाई पर्याप्त रूपमा अक्सिजनको चाहिँ कमी भएको छ। अब घर जाँदैछौँ, घरमा सबैले वेटिङ गरेर बसिराख्नु भएको छ हामीलाई। यता चाहिँ तिन भाइ मिलेर खसी पनि बनाइसक्नु भएछ। भेनाले, हाम्रो माइला भेना र माइली दिदीले गाउँदेखि खसी, आपालाई बिरामी हुनुहुन्छ भनेर खसी ल्याइदिएको छ। लोकल भाले चाहिँ हामीले खाइसक्यौँ। अनि खसी त खाने भन्यो, तर बाबालाई चाहिँ चिल्लोहरू चाहिँ नदिनु भन्नुभएको छ डक्टरले। ओ, ग्यास फुलेछ।
ग्यास हुन्छ त अब।
ग्यास हुन्छ होइन?
हो, पातलो छाला हुन्छ हौ। बच्चा त होइन, यो सानो खाले नै भन्नुभएको होइन।
मैले अलिक जानिनँ हौ।
अगाडि नै
पातलो भयो सुँगुरको अब गर्ने बानी।
सुँगुरको त ऊ डक्टरै हो।
फर्स्ट सर्टै मैले भेटेँ नि त फेरि।
अलिक फ्रेस हुनको लागि कफी खान लागेको। ए, हस्पिटलमा बसेर कस्तो बोर हुने होइन, कस्तो काम नगरे पनि मेन्टली पनि फिजिकली पनि कस्तो टायर्ड
म चाहिँ एक्सप्रेसो आफैले बनाएको त पनि।
Homemade espresso. तपाईँ खानुहुन्न? तपाईँ कस्तो यस्तै खानु?
बिस्कुट खाइयो, एउटा कप।
कस्तो भएर त्यही दहीलाई पानी हालेर मही बनाएर खाएको, अलिकति चिसो चिसो थियो, त्यो भएर मेरो घाँटी क्याप्प भएर कस्तो भएको। भुटन खानु मिठो हुन्छ, के गर्नु, भुटन सँगै सँगै केलाउनु कति गाह्रो छ होइन दिदी? त्यो भुटन केलाउनु जहिले पनि माइली दिदी र मेरो ड्युटी नै हुन्छ क्या साथीहरू। के गर्नु है, ठिकै छ।
कति छ मसला छ?
मसला केलाउनुपर्छ, लसुनहरू।
जिरा चाहिँ रहेछ, अन्त लसुन रहेछ, त्यही पनि बनाउनु पर्ने रहेछ।
तातो कफीले मेरो घाँटी पनि निको पार्छ कि बा। हजुर, ल यता हाम्रो खसीको भुटन पनि रेडी हुँदैछ। कलर कस्तो दामी देखेको हो।
स्पेसल कुक हाम्रो ठुल्नाना।
ठुल दिदी। पुकुले। अनि केसँग खाने त, यसको लागि साथी चाहिँ यता छ होइन, यता यहाँ पुसेर फ्रिजमा चिसो बियर अनि भुटन।
पुरानो दरबार रहेछ नि त।
पुरानो दरबार कसलाई मनपर्छ। यो चाहिँ झोल हालेर खाने रेडी। तिमी खान्छौ? ऊ त खाँदैन।
उसले मुख मिचाउँछ होइन पुण्य?
ल, यति धेरै भाँडाकुँडा छ। आज मेरो भाँडा पार्टनरहरू पनि छैन, म एक्लै भएको छु। मेरो ठुलो दिदीले म हेल्प गर्छु भन्नुहुन्थ्यो, ठुलो दिदी पनि कता जानुभएको अब भनेको आउनु भएछ। ल त, अब भाँडा धुने कार्यक्रम गर्नु पर्यो। यति धेरै भाँडाले मलाई पर्खिरहेछ। आधी त माझिसकेँ, आधी माझ्दा माझ्दै ल भ्लग त गर्नै बिर्सेछु भनेर फेरि कन्टिन्यू गरेको छु। ओके, अब भाँडा माझ्छु है त। साथीहरू, भाँडा पनि माझिसकेँ अनि अहिले चाहिँ रातको 11:30 बजिसक्यो। भाँडासाँडा माझेर अब सबै काम सकेर सुत्ने जाने बेला भइसक्यो। अनि मेरो आजको भिडियो चाहिँ म यहीँनिर इन्डिङ गर्न चाहन्छु। 11:30 भइसकेको कारणले गर्दाखेरि मेरो माइली दिदी पनि सुत्नु जानु भइसक्यो। सपना त इन्डिया गएको छ, उसको इक्जाम भएको कारणले गर्दाखेरि। त्यो भएर मैले आजको भिडियो चाहिँ एक्लै इन्ड गर्नु लागेको छु। अनि अझै पनि हाम्रो नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ, हेरिदिनु होला। हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। साथै केही कमी कमजोरी छ भने चाहिँ कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, बाई, नमस्ते।